नेपालले म्याच सजिलै जित्यो, तर नेपालसँग अझै मौका थियो कि आफ्नो रन रेटलाई बेटर बनाउने, तर लास्टमा अलिकति बढी बलहरू हुन्छ नि त। नेपालले के गर्यो भन्दाखेरि 38 हुन्छ नि, 39 ओभरमा पुऱ्यायो त्यो गेम। नेपालले 34-35 ओभरमै हुन्छ नि सजिलै जित्न सक्ने खालको गेम थियो। र ठिक छ, जे होस्, खैर केही बात छैन होइन। नेपालले सजिलैसँग गेम जित्यो। अनि रोहित कुमार पौडेलले हुन्छ नि जुन त्यो धोनीको स्टाइल भनेर चिन्ने गर्छन् मान्छेहरूले हुन्छ नि त, सिक्स हानेर फिनिस गर्ने तरिका, त्यो हुन्छ नि तरिकामा फिनिस गरिदिनु भयो गेम। अनि आफ्टर लङ टाइम हुन्छ नि रोहित कुमार पौडेलको लागि हुन्छ नि एउटा राम्रो नक आयो आज, 74 रन्स हुन्छ नि। अझै धेरै म्याचेसहरू उहाँको नराम्रो गइरहेको थियो, धेरै म्याचेसहरू हुन्छ नि नराम्रो जाँदा जाँदै पनि हुन्छ नि रेगुलर टिममा हुनुहुन्थ्यो। रेगुलर टिममा भइसके पछाडि पनि जस आज चाहिँ अब 98 बलमा 74 रन आयो। सँगसँगै आज पनि जस्तो नेपालको ओपनरहरू कुशल भुर्तेल र आसिफ शेख एकदम राम्रो खेल्नु भएको थियो। अब बिचमा हुन्छ नि दुईजना ब्याट्सम्यान बिच अब मिसअन्डरस्ट्यान्डिङ भयो। कुशल भुर्तेलले है आसिफ शेखलाई पनि आउट बनाइदिनु भयो, आफू पनि आउट हुनुभयो। तर त्यस पछाडि इशान पाण्डे 55 रन है, धेरै राम्रो नक इशान पाण्डेको पनि, एकदम राम्रो है। अब त्यसो हाम्रो टिममा चाहिँ हामी ल्याक गरेर आउँछ नि त, टप अर्डरमा खेल्ने, त्यो पनि लेफ्ट ह्यान्डेड ब्याट्सम्यान होइन। जस इशान पाण्डे टिममा पर्दाखेरि चाहिँ इशान पाण्डेको पनि के थियो भन्दाखेरि नेसनल टिमको लागि चाहिँ सिनियर टिमको लागि फर्स्ट हाफ सेन्चुरी थियो है। Big congratulation to Ishan Pandey. सँगसँगै त्यही नै हो, जस नेपालले सजिलोसँग म्याच जित्यो। जिते पछाडि नेपालले पछिल्ला आफ्ना सातवटा म्याचहरूमध्ये पाँचवटा जितिसकेको छ। होप जुन नेपालको अब आउने म्याच छ, ऊ इङ्ल्यान्ड के सरी इङ्ल्यान्डसँग त पछाडि सिरिज हुनेवाला छ, जुन नेपालको सिडब्लुसी लिगको अब आउने म्याच छ युएसएसँग, होप त्यो म्याच पनि नेपालले जित्नेछ। अनि तपाईँहरूलाई के लाग्छ, यदि तपाईँहरूले आज तपाईँ आफ्नो हुन्छ नि man of the match choose गर्नु पऱ्यो भने who is your man of the match? Dipendra Singh Airee आज त्यस्तो राम्रो खेल्नु भएन, तर दिपेन्द्र सिंह ऐरीलाई छोडेर ललित नारायण राजवंशी 4 विकेट, सन्दीप लामिछाने 3 विकेट, इशान पाण्डेको हाफ सेन्चुरी, रोहित कुमार पौडेलको 74 रन्स। हुन्छ नि तपाईँहरूको लागि आजको लागि को हुनुहुन्थ्यो man of the match? Please comment down.